दर्शकवृन्द, प्रतिनिधि सभा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। बिहिबार दिउँसो भएको फोन संवादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एक अर्कालाई बधाई दिए। ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे। जवाफमा प्रचण्डले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाफ दिएर फर्काए। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य भन्छन्, उहाँहरूबीच बधाई साटासाट भयो, कसरी जाने भन्नेमा प्रचण्डले चुनावी नतिजा हेरिसकेपछि छलफल हुन सक्छ भन्नुभयो। प्रतिनिधि सभा विघटनसँगै छुट्टिएका प्रचण्डलाई ओलीको फोन यस्तो बेलामा गएको छ जति बेला चुनावी नतिजालाई लिएर माओवादीमा असन्तुष्टि देखिन थालेको छ। एमालेमा भने गठबन्धन सरकार बनाउने आशा पलाएको छ। बिहिबार रातिसम्म काङ्ग्रेसले 36 सिट जितेको छ भने 17 स्थानमा अग्रता लिएको छ। 22 सिट जितेको एमाले 26 सिटमा अग्रता लिएको छ। समानुपातिकतर्फ भने दुवै दल हाराहारीमा छन्। एमाले 7,40,000 कटाएको छ भने काङ्ग्रेसले 7,11,000 गरेको छ। यही ट्रेन्ड कायम रहने हो भने पनि एमाले र काङ्ग्रेस 80-85 सिटको पार्टी हुने देखिन्छ। माओवादी केन्द्र तेस्रो शक्ति हुने देखिन्छ। सत्तारूढ गठबन्धनसँग देशभर चुनावी तालमेल गरेको माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 46 सिट लिएको थियो। अहिलेसम्म 9 सिट जितेको छ भने गणना भइरहेको 7 क्षेत्रमा मात्र अग्रता लिएको छ। गणना भइरहेको थप केही क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार दोस्रो स्थानमा छन्। समानुपातिकतर्फ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि परेको छ। यही ट्रेन्ड कायम रह्यो भने माओवादीले प्रत्यक्षतर्फ 16-17 र समानुपातिकतर्फ धेरैमा 15-16 सिट जित्नेछ। अर्थात् माओवादी केन्द्र 30-32 सिटमा सीमित हुनेछ। प्रत्यक्षतर्फ 40 सिटमा जित र 1 सिटमा अग्रता लिएको रास्वपाले समानुपातिकलाई 16देखि 17 सिट पाउन सक्छ। राप्रपा पाँचौं दल बन्ने सम्भावना छ। प्रत्यक्षतर्फ 4 सिट जितेको उसले 3 सिटमा अग्रता लिएको छ र समानुपातिकतर्फ झन्डै 2 लाख मत पाएको उसले 8देखि 9 सिट पाउने सम्भावना छ। 9 सिटमा जित र 1 अग्रता लिएको एकीकृत समाजवादीले 2 जित र 4 सिटमा अग्रता लिएको छ। जसपा 2मा जित र 2मा अग्रता लिएको लोसपाले थ्रेसहोल्ड कटाउन गाह्रो छ। नागरिक उन्मुक्ति पार्टीले 5देखि 2 अग्रता जितेमा जित्नेछ भन्ने राष्ट्रिय जनमोर्चा, जनमत र नेपाल मजदुर किसान पार्टीले 1-1 सिट जितेका छन् भने 2 स्वतन्त्र उम्मेद्वार जितेका छन्। अरू 2 स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। बाजुरा, दोलखा र स्याङ्जा 2मा मतगणना सुरु हुनै बाँकी छ। त्यस्तै सम्भावित समीकरणमा यो चुनावी परिणामले काङ्ग्रेस र एमाले दुवैलाई सरकार बनाउने बाटो खोलेको छ। तर सरकार बनाउन चाहिने बहुमत 138 सांसदको समर्थन जुटाउन भने सहज छैन। सरकार गठनका लागि माओवादी केन्द्रसँगै रास्वपा र राप्रपाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। अबको विकल्पमा सत्ता गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस अहिलेकै गठबन्धन कायम राखेर नयाँ सरकारको नेतृत्व गर्न चाहन्छ। काङ्ग्रेसले कुल 85 सिट सम्भावित जितेमा माओवादी सम्भावित 32, एकीकृत समाजवादी सम्भावित 10, लोसपा सम्भावित 4 र राष्ट्रिय जनमोर्चा 1 सिट जोड्दा 132 सिट हुन्छ। स्वतन्त्र जसपा र नागरिक उन्मुक्ति मिलाउन सक्ने हो भने मुस्किलले बहुमत पुग्न सक्छ। सत्ता गठबन्धनका दलहरूलाई सरकार गठनका लागि चाहिने बहुमत 138 सिट पुर्याउन जति गाह्रो छ, शक्ति बाँडफाँड त्यति नै गाह्रो छ। किनकि प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी दुवैको दाबी छ। आलो पालो प्रधानमन्त्री हुने सहमति गर्ने विकल्प छ, तर कसले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्ग्याउन सहज छैन। माओवादी अध्यक्ष प्रचण्ड पहिलो कार्यकालमा प्रधानमन्त्री हुन चाहन्छन्, तर काङ्ग्रेस त्यसमा तयार छैनन्। काङ्ग्रेस नेताहरूका अनुसार पार्टीमा देउवा राष्ट्रपति लिएर पहिलो कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री दिन तयार हुन पनि सक्छन्। यो निर्णय गर्न देउवालाई सहज भने छैन, किनकि महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेताको चुनाव लड्ने र प्रधानमन्त्री बन्ने एजेन्डाका साथ चुनाव जितेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले उनलाई समर्थन गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको आकांक्षी हुन्। त्यस्तै दोस्रो विकल्पमा एमाले, माओवादी र राप्रपाको सरकार बन्नेछ। प्रत्यक्षतर्फ 100 र समानुपातिकतर्फ 50 सिट जित्ने दावी गर्दै आएको एमाले 80 सिट सम्भावित आसपासमा हुन सक्छ। उसको दावी अनुसार यो नतिजा खराब हो, तर यसले गठबन्धन सरकार गठनको सम्भावनाको ढोका भने खोलेको छ। तर आफूले गठबन्धन बनाएर चुनाव लडेका दलहरू राप्रपा र जसपासँग मिलेर सरकार बनाउने सम्भावना सकिएको छ। रवि लामिछाने नेतृत्वको दल रास्वपाको समर्थन जुटाउँदा पनि बहुमत पुग्ने अवस्था देखिँदैन। यही बुझेर होला एमाले अध्यक्ष ओलीले बिहिबार प्रचण्डलाई फोन गरी शुभकामना मात्र दिएनन्, भेटेर संवाद गर्ने प्रस्ताव पनि राखे। आफूहरूलाई टाढा पार्ने शक्तिहरू सक्रिय रहेको भन्दै प्रचण्डलाई फकाउने प्रयास पनि गरे।
माओवादी केन्द्रका वाम दलहरूको मोर्चा बनाउनु पर्ने मत पहिले थियो। चुनावमा अपेक्षाअनुसार भोट ट्रान्सफर नभएपछि यो आवाज फेरि उठ्न थालेको छ। त्यस्तै सरकार बनाउने तेस्रो विकल्पमा काङ्ग्रेस र एमालेको सरकार हो। झट्ट सुन्दा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सम्भावना जस्तो लागे पनि यस्तो अभ्यास विगतमा पनि भएको छ। 2065मा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेसकै समर्थनमा एमालेको नेतृत्वमा सरकार बनेको थियो। 2070को दोस्रो संविधान सभापछि पनि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका थिए। 601 संसदीय संविधान सभामा पहिलो दल काङ्ग्रेसले 206 र दोस्रो दल एमाले 184 सिट जितेको थियो। काङ्ग्रेस र एमाले दुवैसँग 83 सिटको माओवादी र अरू साना दललाई मिलाएर सरकार बनाउने विकल्प थियो। तर पहिलो र दोस्रो दल मिलेर सुशील कोइरालाको नेतृत्वमा सरकार बनाए। यो पटक पनि त्यो सम्भावनालाई नकार्न नमिल्ने नेताहरू बताउँछन्। तर त्यस बेलाको सरकारलाई संविधानको मस्यौदा निर्माणको कार्यको संयोजन गर्नुपर्ने दायित्व थियो। काङ्ग्रेस र एमाले बीच संविधानका अन्तर्वस्तुमा धेरै सहमति भएकाले पनि माओवादीलाई बाहिर राखेर सरकार बनाउने प्राकृतिक अभ्यास हुन सक्ने देखिन्छ। अहिले परिस्थिति भिन्न छ। ओलीसहित एमाले नेताहरूले त काङ्ग्रेससँग एक ठाउँ नउभिने गरी राजनीतिक ध्रुवीकरणको प्रस्ताव लगातार सार्वजनिक मञ्चबाट नै दिइरहेका छन्। यस्तो अवस्थामा के हुन्छ? कृपया तपाईँले के लाग्छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। बिहिबार दिउँसो भएको फोन संवादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एक अर्कालाई बधाई दिए। ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे। जवाफमा प्रचण्डले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाफ दिएर फर्काए। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य भन्छन्, उहाँहरूबीच बधाई साटासाट भयो। कसरी जाने भन्नेमा प्रचण्डले चुनावी नतिजा हेरिसकेपछि छलफल हुन सक्छ भन्नुभयो। प्रतिनिधि सभा विघटनसँगै छुट्टिएका प्रचण्डलाई ओलीको फोन यस्तो बेलामा गएको छ जति बेला चुनावी नतिजालाई लिएर माओवादीमा असन्तुष्टि देखिन थालेको छ। एमालेमा भने गठबन्धन सरकार बनाउने आशा पलाएको छ। बिहिबार रातिसम्म काङ्ग्रेसले 36 सिट जितेको छ भने 17 स्थानमा अग्रता लिएको छ। 22 सिट जितेको एमाले 26 सिटमा अग्रता लिएको छ। समानुपातिकतर्फ भने दुवै दल हाराहारीमा छन्। एमाले 7,40,000 कटाएको छ भने काङ्ग्रेसले 7,11,000 गरेको छ। यही ट्रेन्ड कायम रहने हो भने पनि एमाले र काङ्ग्रेस 80-85 सिटको पार्टी हुने देखिन्छ। माओवादी केन्द्र तेस्रो शक्ति हुने देखिन्छ। सत्तारूढ गठबन्धनसँग देशभर चुनावी तालमेल गरेको माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 46 सिट लिएको थियो। अहिलेसम्म 9 सिट जितेको छ भने गणना भइरहेको 7 क्षेत्रमा मात्र अग्रता लिएको छ। गणना भइरहेको थप केही क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार दोस्रो स्थानमा छन्। समानुपातिकतर्फ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि परेको छ। यही ट्रेन्ड कायम रह्यो भने माओवादीले प्रत्यक्षतर्फ 16-17 र समानुपातिकतर्फ धेरैमा 15-16 सिट जित्नेछ। अर्थात् माओवादी केन्द्र 30-32 सिटमा सीमित हुनेछ। प्रत्यक्षतर्फ 40 सिटमा जित र 1 सिटमा अग्रता लिएको रास्वपाले समानुपातिकलाई 16 देखि 17 सिट पाउन सक्छ। राप्रपा पाँचौं दल बन्ने सम्भावना छ। प्रत्यक्षतर्फ 4 सिट जितेको उसले 3 सिटमा अग्रता लिएको छ र समानुपातिकतर्फ झन्डै 2 लाख मत पाएको उसले 8 देखि 9 सिट पाउने सम्भावना छ। 9 सिटमा जित र 1 अग्रता लिएको एकीकृत समाजवादीले 2 जित र 4 सिटमा अग्रता लिएको छ। जसपा 2मा जित र 2मा अग्रता लिएको लोसपाले थ्रेसहोल्ड कटाउन गाह्रो छ। नागरिक उन्मुक्ति पार्टीले 5 देखि 2 अग्रता जितेमा जित्नेछ भन्ने राष्ट्रिय जनमोर्चा, जनमत र नेपाल मजदुर किसान पार्टीले 1-1 सिट जितेका छन् भने 2 स्वतन्त्र उम्मेद्वार जितेका छन्। अरू 2 स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। बाजुरा, दोलखा र स्याङ्जा 2मा मतगणना सुरु हुनै बाँकी छ। त्यस्तै सम्भावित समीकरणमा यो चुनावी परिणामले काङ्ग्रेस र एमाले दुवैलाई सरकार बनाउने बाटो खोलेको छ। तर सरकार बनाउन चाहिने बहुमत 138 सांसदको समर्थन जुटाउन भने सहज छैन। सरकार गठनका लागि माओवादी केन्द्रसँगै रास्वपा र राप्रपाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। अबको विकल्पमा सत्ता गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस अहिलेकै गठबन्धन कायम राखेर नयाँ सरकारको नेतृत्व गर्न चाहन्छ। काङ्ग्रेसले कुल 85 सिट सम्भावित जितेमा माओवादी सम्भावित 32, एकीकृत समाजवादी सम्भावित 10, लोसपा सम्भावित 4 र राष्ट्रिय जनमोर्चा 1 सिट जोड्दा 132 सिट हुन्छ। स्वतन्त्र जसपा र नागरिक उन्मुक्ति मिलाउन सक्ने हो भने मुस्किलले बहुमत पुग्न सक्छ।
सत्ता गठबन्धनका दलहरूलाई सरकार गठनका लागि चाहिने बहुमत 138 सिट पुर्याउन जति गाह्रो छ, शक्ति बाँडफाँड त्यति नै गाह्रो छ। किनकि प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी दुवैको दाबी छ। आलो पालो प्रधानमन्त्री हुने सहमति गर्ने विकल्प छ, तर कसले सरकार।